त्यति ठुलो गाई फार्म नभए पनि अहिले यहाँ ठुलो, यो नेपालको हिसाबमा यो ठुलो नै भन्नुपर्छ, किनभने कतिवटा गाई फार्म छ बहिनी भन्नुहोस् त?
हाम्रोमा यहाँ
सुदीप सर।
सङ्ख्यागत गाई त 300देखि 400 सानसानो बाछीहरू गर्दा।
ल, 400 गाई पाल्नु भनेको यो चाहिँ सानो कुरा होइन। यो सबै गाईहरू दुधको लागि
यहाँ गाई
पालिएको छ। यी गाईहरूलाई यसरी चाहिँ साइलेज दाना खुवाएको, साइलेज दाना बनाएर गाईहरूलाई चाहिँ खुवाएको।
बाँधिँदैन।
यहाँ पुल बनाइदिए हुन्थ्यो, किन पुल नबनाएको? यहाँ पुल बनायो भने हिँड्नै सक्ने थिएन,
दाइले गाइड गरेको
खेर जाने थिएन। ल, अब यहाँ देखेँ मैले अर्को कुरा, यो गाईको
गोबर सोर्ने मेसिन,
उहाँ अटोमेटिक यसरी गोबर
ल यो गोबरहरू यसरी अलि हिलो हुँदो रहेछ।
गोबर सोर्ने मेसिन छ त्यहाँ।
गाईको
मसाज गर्ने त्यो सेन्सर मेसिन हो।
गाईलाई खै कहाँ हो मसाज गर्ने? ए ऊ उहाँ ऊ गाईलाई मसाज गरेको पनि हेर्नुहोस्, ऊ पर गाईहरूले घाँस खाइरहेका छन्। गाईलाई चाहिँ पनि मसाज उता पर थियो एउटा पहेँलो चाहिँ त्यो घुमेर गाईलाई मसाज गरेको थियो, गाई आनन्द मानेको छ। यो चाहिँ यो
गोबर सोर्दैछ, अब मेसिन चलाइदिएको छ। यो रोबोट छ, यो अटोमेटिक मेसिन छ।
ल हेरौँ हेरौँ, यो सकेसम्म अटोमेटिक मसिन छ।
यहाँ कुनै गाई बाँधिँदैन।
यो गाईहरू बाँधेको छैन, यो खुला छन्, यिनीहरू आफ्नो खुसीले यताउता हिँड्न गइरहेका छन्, घाँस पनि खाएर खान गइरहेका छन्। त्यो परको चाहिँ गाई चाहिँ आफै जान्छ होला, आफै चाहिँ उसलाई चिलायो भने मसाज गर्न, गाईलाई मसाज गर्न मन लाग्यो भने चाहिँ आफै मसाज गर्नको लागि गएर चाहिँ गर्दो रहेछ।
हजुर,
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, गाईहरू यसो हेर्दाखेरि खुसी नै देखिन्छ, राम्रो राम्रो दुधको लागि।
यो वाटर
ल ल आउनुहोस्, ल हेर्नुहोस्, गाई फार्म आधुनिक तरिकाले अलिकति हामीहरू चाहिँ गाउँघरमा।
यो पानी खाने वाटर टल छ। यिनीहरूले फ्रीली जतिखेर मन लाग्यो त्यति बेला यहाँ पानी खान्छ।
ल
उहाँ यस्तो 8वटा छ होइन, सबै त्यसरी खान्छ।
ल गाईहरूले पानी खाने ठाउँ पनि हेर्नुहोस्, त्यहाँ चाहिँ गाईहरूले यो पानी खाने ठाउँ हो। गाईलाई चाहिँ पानी खान मन लाग्यो भने यहाँ आएर खाँदो रहेछ। र यो चाहिँ पानी खाने ठाउँ पनि यो अटोमेटिक पानी आउने, अटोमेटिक तरिकाले गाईले पानी खान आयो भने गाईले चाहिँ अटोमेटिक तरिकाले पानी खाने। गाईलाई गाईलाई पङ्खा पनि लगाइदिएको छ, हेर्नुहोस् त, ठुलो ठुलो पङ्खाहरू।
हावा पनि रहेछ, फ्यान चलिरहेका छन्।
गाईले त शीतल पो मान्यो गरेको। ल हेर्नुहोस्, यसरी चाहिँ यो चाहिँ अलिकति कमर्सियल हिसाबले, व्यावसायिक हिसाबले चाहिँ यहाँ चाहिँ गाई पालेको देखियो। र यस्तो किसिमको गाई पालेको चाहिँ मैले नेब्रास्कामा धेरै देखेको थिएँ। मेरो गाई पाल्ने किसान साथीहरू धेरै छन्। ल हेर्नुहोस्, यहाँ गोबर सोर्ने मसिन पनि हेर्नुहोस्, गोबर सोर्ने मसिन एउटा हुँदो रहेछ। त्यो मसिनले चाहिँ गोबरको हिलो
यताबाट जाँदैन, उताबाट
यसले चाहिँ त्यहाँ सोरेर उता पुऱ्याइसकेको रहेछ। यो चाहिँ अटोमेटिक रहेछ, यो चाहिँ अब मसला लागेको होला।
सेन्सर।
अब यो गोबरलाई के गर्नुहुन्छ?
यो गोबर चाहिँ हामी किसानलाई वितरण गर्छौँ। कसरी उनीहरूलाई हामीले गाडीमा उनीहरूलाई दिन्छौँ, उहाँहरूले मकै प्रड्युस गरेपछि यो मकै हामी खरिद गर्छौँ। अनि त्यही मकै चाहिँ फेरि यही गाईलाई एउटा साइकल चेन चाहिँ सेटअप गरेको छ।
अब यस्तै यही हिलो नै गर्नुहुन्छ।
यो लेद हो। यो चाहिँ गाईको उहाँ
यहाँ उहाँ छ, उता यो उहाँ जान्छ।
ए, यहाँ मेसिनै पो रहेछ।
यहाँबाट यो गोबरहरू सबै उहाँ जान्छ।
यता आउनु,
गोबर किन लैजानु?
उहाँ
गोबर चाहिँ उहाँ ट्रेपमा जान्छ, त्यहाँ मेसिन छ, त्यो मेसिनबाट गाडीमा लोड हुन्छ।
ट्रेनमा जान्छ।
अनि हामी डाइरेक्ट उहाँ हामीले स्टोर छ,
मल बनाएरै पठाउनुहुन्छ?
कसरी तयार हुन्छ भन्ने कुरो यहाँ चाहिँ त यहाँ एउटा भाले पनि रहेछ।
अरे हो, व्यवस्थित पो रहेछ नि यहाँ त।
हाँस छ।
भाले चाहिँ खोल्ने रहेछ त्यहाँ, खाना पाएको छ।
हाँस, भाले, कुखुरा। यहाँ ग्यास कति आउँछ होला नि यसको ग्यास बल।
यहाँ गोबर चाहिँ यसरी स्टोक गर्छौँ। यो स्टोक यो मेसिनले यहाँ उयो गर्छ, त्यहाँबाट हामी खेतमा, अहिले चाहिँ रेनिङ भएको भएर स्टोक छ, खेतमै जान्छ, खेतमा गाडीमा।
ए, डाइरेक्ट खेतमै जान्छ यो?
अनि गाडीमा लाने किसानहरूलाई चाहिँ ट्र्याक्टरमा हालिदिन्छु म त्यहाँबाट।
ओहो, डाइरेक्ट यो यत्तिकै लान नि पाइयो।
हिलो पनि हालिदिनु हुन्छ।
हिलो भन्नाले यो
हजुर, हिलो लेदो लेदो।
ले त ल
गोबर र युरिन दुईटा हो।
अब यहाँ सोखको लागि चाहिँ घाँस छ।
ल, यहाँ चाहिँ गोबर चाहिँ यहाँ ल्याएर यहाँ एउटा खाल्टोमा चाहिँ यसरी राख्नु भएको रहेछ। र यही लाएर चाहिँ किसानहरूले अब केले यहाँ पुले एक्स्ट्रा पेट्रोलले हाल्ने होला केले,
होइन यसैले यही मेसिन।
यही होइन नै, यो मेसिन चल्छ, यो ट्र्याक्टरले गर्छ अनि यहाँबाट चाहिँ लोड हुन्छ पम्प।
ए पम्पले चाहिँ तान्ने गर्ने। ल यहाँ एउटा थप्नुपर्ने कुरा पनि देखियो। ल
त्यो तपाईँले सजेस्ट
सरले
यो त्यो
गर्नु।
अब गाइड गर्नु पर्यो हामीलाई।
थप्नुपर्ने कुरा के छ भने त्यो जुन छ त्यसलाई चाहिँ पेलेर अलिकति धुलो बनाउने मसिन चाहिँ हामीले आविष्कार केन्द्रले वीरगञ्ज कृषि औजार कारखानामा बनाएको छ। त्यो डिवाटरिङ, त्यो डिवाटरिङ चाहिँ ल्याएर यहाँ घट्ट चलाउने गऱ्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ होला।
डिवाटरिङ। ओके,
खै तपाईँहरूको विचार हो, आफ्नो विचार गर्नु। ल यो कृषि फार्म हेर्नुहोस्, यतातिरको यो ठुलो कृषि फार्म नेपालको लागि यो ठुलै हो।
होइन तपाईँ
र यो हाँस पनि पाल्नु भएको छ।
हाँस कुखुरा बाख्रा
हाँस कुखुरा कति बिघामा फैलिएको छ यो?
यो लगभग 17-18 बिघा
त्यो
17-18 बिघा
यो बिउ गोरु हो?
परको त्यो घाँसहरू सबै सुपर नेपियर घाँसहरू छ हामीसँग होइन। यो प्रोटिन
आफैले घाँस उत्पादन गरेको छन्।
गोरु यो बिउ गोरु हो यो?
बिउको लागि।
ए
तर यस्तै त्यतिकै एउटा गोरु त अब फर्ममा राख्नु पऱ्यो।
ल ल भनेपछि
नेचुरल, यो चाहिँ इको सिस्टम मेन्टेन गर्नलाई।
नेचुरल।
यो चाहिँ
उहाँ बाख्रा छ, कुखुरा छ, हाँस छ, घोडा छ।
ल ल धन्यवाद।
घोडा चाहिँ के हिँड्नलाई कुद्नलाई हो कि?
ल हे देखियो, ल देख्नुभयो यहाँ चाहिँ गाई फार्म आधुनिक तरिकाले गाई पालेको। ल ल धन्यवाद छ। आएर यी यहाँ चाहिँ यो आफै आएर यहाँबाट भित्र पस्छ र यहाँ बसेपछि
एकचोटिमा कतिवटा दिनु?
एकचोटिमा 6वटा यता दुइन्छ, 6वटा यहाँ तयार हुन्छ।
यो दुध दुहुनको लागि यो दुध दुहुने चाहिँ मसिन हो।
अनि यो दुइसकेपछि फेरि यता त्यसको मेसिन लाइन्छ र बनाएर अर्को गाईमा तयार।
यो मसिन चाहिँ यहाँबाट दुध दुहिने रहेछ। ल गाईहरू आफै आउँछन्, आफैले चाहिँ अटोमेटिक तरिकाले दुध दिन्छन् अनि जान्छन्।
यो त्यो ग्रिन कलरको भयो, यो चाहिँ ड्राईको ठुलो दाँत ड्राई
कस्तो ज्ञानी। ल यो खानेकुराहरू राख्ने सुक्खा
हाम्रो मान्छे
ल अहिले चाहिँ हामी पाथिभरा गाई फार्ममा आएको छौँ, यहाँ दमक 10 को। यहाँ हाम्रो आदरणीय डाक्टर महावीर पुन पनि आउनुहुँदैछ।
कति छ गाई भैँसी? गाई भैँसी कति छ?
होइन, अर्को गाई छ नि।
ए
हेलो, 300वटा गाई छ, 300।
अहिले यहाँ पाथिभरा गाई फार्ममा आएका छौँ। पाथिभरा गाई फार्ममा आएका छौँ, दमक 10 मा रहेको। यहाँ सर जम्मा कति छन् हौ यहाँ गाई? हजुर 500वटा गाईहरू छन्। यो विगत कहिले कति वर्षदेखि यहाँ चलेको?
भयो नि 5
10 वर्षै भयो नि। बाफरे, विगत 10 वर्षदेखि यो पाथिभरा गाई फार्म सञ्चालनमा छ। यहाँ धेरै छन् गाई बस्तुहरू, देख्न सक्नुहुन्छ। यो बहुत ठुलो लगानीमा। ल पाथिभरा गाई फार्ममा आएका छौँ। यहाँ गाई देख्न सक्नुहुन्छ है, ठुलो छ यहाँ।
वडा नम्बर 10।
होइन, हामी
अब यो
अब मेसिनहरू छ, मलाई विशेष तपाईँलाई यहाँ
दमक 10 मा रहेको गाई फार्म। आमामा ठुलो कृषि गाई फार्म रहेछ पाथिभरा गाई फार्ममा हामी आएका छौँ।
ल
निकै रहेछ यहाँ। ल दमकमा पनि यस्तो रहेछ है। 10 मा रहेको पाथिभरा गाई फार्म। धेरै छन् यहाँ गाई फार्म, गाईहरू 300-400 भन्दा धेरै छन् गाई।
प्रतिको खुसी नै छौँ जे गर्छौँ होइन। नेपालमै केही गरौँ भनेर यो काम अप्नाएको हो। त्यसमा अब हजुरको पाटोबाट चाहिँ यो एग्रिकल्चर सेक्टरमा कुनै पनि मेसिनरी यति सम्भव हुन्छ भने या बन्छ भने त्यसलाई चाहिँ हामी भविष्यमा उपभोग गर्नु पाऊँ र भरिसके हामीलाई प्रयोग हुने गरेको औजार चाहिँ तपाईँले तयार गर्नु
तयार गरिदिनुहुन्छ भन्ने हामीले आशा
अब
होला।
गरेका छौँ।
हामी चाहिँ एकदम के अरे भगवान् जस्तो चाहिँ तुरुन्तै त बनाउन सक्दैनौँ, तर अब हेरौँ केही कुराहरू छ भने यहाँको टेक्नोलोजी गाई पाल्नको लागि चाहिने टेक्नोलोजीहरू जो राम्रै टेक्नोलोजीहरू सकेसम्म प्रयोग गरेको देखियो।
हजुर। होइन सर, यस्तो अब हामीले ल्याउँदाखेरि यो धेरै कस्टली पनि पऱ्यो, बाहिरबाट ल्याइयो।
त्यो पैसा हामीले
अब अपकमिङ किसानहरूलाई चाहिँ अझ सहज हुन्छ, किनभने योबाट
नेपालमा उत्पादन, नेपालमा चाहिने चिजहरू नेपालमा नै उत्पादन गर्नुपर्छ भनेर उत्पादन गर्नेहरूलाई चाहिँ कोही अलिकति सहानुभूति दिने, उत्पादन गर्नेहरूलाई चाहिँ अलिकति सहयोग गर्ने भन्ने कुरा हाम्रो नेपालको सरकारहरूमा कहिले पनि आएन, कहिले पनि नेपालको सरकारहरूमा आएन।
हो। हजुर हजुर।
यस्ता किसिमका कृषिको लागि अलिकति आधुनिकरण गर्ने, यो पशुपालनको लागि आधुनिकरण गर्ने भन्ने कुराहरू यो बनाउन नसकिने होइन। तपाईँहरूले जस्तो मैले भने नि, यो यहाँ चाहिँ अब यो कसरी हालिदिनुहुन्छ यो दाना?
ऊ टिएमआर मेसिन छ,
यो छ मेसिन छ नि, मेसिन पर
खोइ कहाँ छ
ऊ पर त्यो ट्र्याक्टरमा छ नि
छ बाहिर, मेसिनहरू छ नि त पर
त्यो मसिनले हाल्दै आउँछ?
त्यही मेसिनले हाल्छ।
हो, यहाँ दुध बनाउनु पऱ्यो क्या। त्यो मैले देखाएको छु, यो मैले जानेर भने होइन, देखेर भने। अमेरिकामा पनि यस्तै गाई पाल्ने साथीहरूको दुध हुन्छ, ट्र्याक्टरमा चाहिँ एउटा मेसिनले सर हाल्दै जान्छ।
यहाँ पनि ट्र्याक्टरले हो।
त्यो टिएमआर मेसिन भन्छ, त्यसले टोटल मिक्स।
ल यहाँ अलिकति खेर गयो क्या,
होइन, यो त खेल्छ अहिले।
होइन, यो अहिले खेले पछाडि फेरि युज हुन्छ।
यो भयो।
त्यो त सरसल्लाह गरेर हामीले यति समेत हुन्छ त, हामीले त्यो प्रयोग गर्नलाई एकदमै आवश्यकता हुन्छ।
यहाँ
यसरी सोचेँ, गोबर चाहिँ यसरी लाइन गयो कि होइन,
ल ल बुझेँ, थाहा छ। यो गोबर यसरी सोर्दो रहेछ।
तर यहाँ ल्याएर यता क्लिन गरायो नि, तर यहाँ अहिले लाइन गरेर रोक्यो।
ल ल यसरी सोर्दै ल्याएको रहेछ है। तलतिर यसको रबर छ होला होइन तल।
हजुर।
अनि यसलाई चाहिँ पानीले एकपटक
होइन, पानी चाहिँ यिनीहरूलाई भरिदिन्छ, स्प्रे गर्दा आउँछ, क्लिन हुन्छ।
स्प्रे गर्छ नि। ल ल त्यही हो, स्प्रे गर्नु सब कुराहरू। ल ल हेर्नुहोस्, यी साइलेज
यो गाई चाहिँ
अब जुन हजुर
पनि यसरी बनाउनु पर्छ। ल यही हो साइलेज बनाउने तरिका, मैले अमेरिका देखेको पनि यही हो। यसरी यिनीहरूले साइलेज बनाएर त्यही खुवाउँछन्। ल धन्यवाद छ।
जिउँदो भगवान्,
ल्याउँदा भगवान्। ल
तपाईँहरू जिउँदो भगवान्, मरेका भगवान् चाहिँ हो। उयो फोटो मात्रै पुज्छौँ हामी।
यो यहाँ खै गाई कहाँबाट यो दुध ए दुध
गाई यता आउँछ, गाई दुध यहाँ दुन्छ, यहाँ बसेर दुध उता जान्छ।
गाई चाहिँ यहाँ आउँछ नि, यहाँ बस्छ, आफै आउँछ गाई कि ल्याउनु पर्छ?
गाई यहाँ यसरी बस्यो, त्यो मेसिन यहाँ लाग्छ, गाई आफै आउँछ बिहान, होइन आफै आउँछ दुहुने बेला।
हो,
टाइममा आउँछ नि
दुहुने बेला भयो भने गाई आफै आउँछ क्या यहाँ, गाई आफै आउँछ।
आफै।
अनि यहाँ चट्ट लाएर यहाँ बस्छ, अनि त्यहाँ ल्याएर
यहाँ खाना खाने बेलामा पनि आफै पर जान्छ, पानी खान मन लाग्दा आफै जान्छ, दुध दुहुने बेलामा यहाँ आउँछ।
मेसिन चाहिँ लगाइदिनु पऱ्यो नि आफै ठ्याक ठ्याक।
मान्छेले त चाहिन्छ मेसिन।
यहाँ एकजना मान्छे चाहिन्छ।
ल यो गाई फार्ममा दुध पनि अटोमेटिक तरिकाले दुहुने सिस्टम बनाउनु भएको रहेछ। र यहाँ यो गाईहरू दुहुने बेलामा चाहिँ आफै आएर यी यहाँ चाहिँ यो आफै आएर यहाँबाट भित्र पस्छ र यहाँ बसेपछि यो
एकचोटिमा छवटा यता दुइन्छ, छवटा यहाँ तयार हुन्छ।
दुध दुहुनको लागि यो दुध दुहुने यहाँ चाहिँ मसिन हो।
अनि यो दुइसकेपछि फेरि यता उसको मेसिन लाइन्छ, यसलाई फेरि हटाएर अर्को लाइनमा गयो।
यो मसिन चाहिँ यहाँबाट दुध दुहिने रहेछ। ल गाईहरू आफै आउँछन्, आफैले चाहिँ अटोमेटिक तरिकाले दुध दिन्छन् अनि जान्छन्।
यो चाहिँ गोदाम हो, त्यो ग्रिन फोडरको भयो, यो चाहिँ ड्राईको चाहिँ गोदाम यसमा चाहिँ सुक्खा ड्राईहरू।
कस्तो ज्ञानी। ल यो खानेकुराहरू राख्ने सुक्खा दानाहरू।
हजुर
ल त्यसरी गाई कहाँ पालिन्छ त, दाना त खुवाउनै पर्यो, दुध त्यसरी दिँदैन होइन।
हजुर।
ल ल ल धन्यवाद छ। ल यस्तो राम्रो आधुनिक तरिकाले गर्न गरेको छ है। अब गाउँघरमा सानोतिनो चाहिँ साना किसानहरूले पनि गाई पाल्नु भएकै छ र अब त्यसलाई आधुनिक गर्न नसके पनि
होइन, यहीँ पनि 5-6 वटा छ भेन्डरहरू, मार्केट यहाँ चाहिँ 5-6 वटा छ।
400वटा गाईहरू
त्यहाँबाट
ठ्याक्कै ट्याङ्कीमा,
ल ठिक।
जाडो महिनामा बढी हुन्छ
कुन यही ट्याङ्कीमा आउँछ त्यो ठ्याक्कै?
त्यो पाइपबाट।
जाडो महिनामा बढी हुन्छ अरे हो र?
हजुर हजुर हजुर, त्यति बेला
गर्मीमा अब कम हुने दुध।
यहाँबाट यहाँ आउँदै।
ल एउटा यो कुरा पनि सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, जाडोमा चाहिँ गाई भैँसीले गाईले चाहिँ बढी दुध दिन्छ अरे, गर्मीमा चाहिँ कम दुध दिन्छ अरे। होला पनि, उसलाई साह्रै गर्मी भएर।
अनि जाडोमा मजाले खाइदिन्छ, उसको इन्टेक राम्रो हुन्छ।
अहिले दैनिक कति दुध छ?
अहिले चाहिँ त्यही 1500-1600 लिटर छ।
अहिले?
यतिखेर चाहिँ लो प्रोडक्सन हुन्छ।
यो घट्या हुन्छ यति बेला।
अहिले
ए 1500-1600 लिटर भन्दै
अस्ति 4 दिनको गर्मीले गर्दा एकैचोटि 500 जति लिटर घट्यो।
होइन होइन, अहिले ठिकै, हाम्रो यतिखेर अफ सिजन हो।
हरियो घाँस त यतिखेर मजाले भेट्छ नि होइन? हरियो घाँसकोसँग ऊ सम्बन्ध नहुने।
ल टाइम भयो कि भएन है?